बालेन शाह जस्तो पाए पोइलो गइदिन्थे, यस्ता शब्द प्रयोग गरेर निकालिएका यस्ता गीतहरू यतिखेर सामाजिक सञ्जाल मार्फत निकै विवादित बनेका छन्। कुनै व्यक्तिलाई कटाक्ष गरेर शब्द प्रयोग गरेर निकालिएका गीतहरूमा यतिखेर प्रतिबन्ध लगाउने र युट्युबबाट हटाउने भनी सम्पूर्णको यतिखेर दबाब आइरहेको छ। बालेन शाह जस्तो पाए पोइलो गइदिन्थे, यस्ता अपक्ष शब्द प्रयोग गरेर निकालिएका तीजका गीतहरूमा युट्युबबाट हटाउन बालेन शाहको दबाब। सर्वहारा जनताले चुनेका एक राजनीतिक व्यक्तित्वप्रति कटाक्ष गरेको भन्दै यतिखेर नबिना सिलवाल खुइलीले गाएको तीजको गीत निकै विवादित बन्न पुग्यो। अर्कोतिर विवाहित मेयर बालेन शाहको चरित्रमा आँच पुग्ने खालको देखियो। साथै समाजमा विकृति र मौलिकता हराउने देखिएपछि बालेन शाहका समर्थकहरूले युट्युबबाट हटाउन माग गरिरहेका छन्। एक होनहार र चर्चित व्यक्तिमाथि आँच पुग्ने खालका गीत भएर आफ्नो भ्युजको लागि यस्ता गीत गाइएको भन्दै यतिखेर सामाजिक सञ्जालमा यस्ता आलोचनाहरू आइरहेका छन्। तपाईँहरू सुन्न सक्नुहुन्छ।
जस्तो गरिमामय पदमा बस्नुभएको व्यक्तिको नाम जोडेर भोटले छोरो पाइदिन्थे र उनीसँग पहिला गइदिन्थे भन्ने गीत पनि निस्किसकेछ। थुक्क कलाकार र मोडलले देखाएको चर्ती कला।
यतिखेर तीज गीतहरूमाथि निकै विवादित तानिएपछि राष्ट्रिय लोक दोहोरी प्रतिष्ठानकी केन्द्रीय अध्यक्ष रिता थापाले यस्तो भन्नुभएको छ, तपाईँहरू सुन्न सक्नुहुन्छ।
संस्कारमा रमाउन खोज्ने र दोहोरी प्रतिष्ठानलाई के गर्दो रहेछ हेरौँ न त भन्ने खालको कलाकारहरूलाई फेरि हेरौँ न त हामी पनि भनेर खडा हुन पनि हामी तयार छौँ र छु।
यतिखेर यस्ता गीतहरू बजारमा ल्याउने कलाकारहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ?